वैदेशिक राेजगार व्यवसायी नेवाः समाजको अध्यक्षमा क्राउन ओभरसिज कन्सल्टेन्सी प्रालीका सञ्चालक किसन प्रधान सर्वसम्मतिले निर्विरोध निर्वाचित भएका छन्। शुक्रबार राजधानीमा सम्पन्न समाजको छैटौं वार्षिक साधारण सभापछि व्यवसायी प्रधान निर्विरोध निर्वाचित भएका हुन्। समाजको प्रथम उपाध्यक्षमा विजयराज श्रेष्ठ, द्वितीय उपाध्यक्षमा दिनेश श्रेष्ठ, तृतीय उपाध्यक्षमा प्रवीण श्रेष्ठ, महासचिवमा देवेन्द्र नारायण श्रेष्ठ, सचिवमा गगन श्रेष्ठ र कोषाध्यक्षमा चन्द्रकुमार श्रेष्ठ निर्वाचित भएका छन्। कार्यसमिति सदस्यहरूमा मोती लक्ष्मी श्रेष्ठ, विद्यालक्ष्मी बज्राचार्य, अमित कुमार श्रेष्ठ, कृष्ण भक्त श्रेष्ठ र ज्यानभी श्रेष्ठ जस्मिन निर्वाचित भएका छन्। साधारण सभाले संघको वार्षिक प्रतिवेदन, सांगठनिक प्रतिवेदन र लेखा परीक्षण प्रतिवेदन सर्वसम्मतिले पारित गरेको छ। साधारण सभाका प्रमुख अतिथि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगार क्षेत्रमा सुधारको प्रयास भएको भन्दै सरकारवालाहरूले साथ दिनुपर्ने बताए। एउटै उद्देश्यले खोलेका संस्थाको एउटा आवाज हुनु राम्रो भन्दै मन्त्री भण्डारीले व्यवसायीहरूलाई व्यवसाय गर्न तर राजनीति नगर्न आग्रह गर्दै कुनै समस्या भए छाता संस्था नेपाल वैदेशिक रोजगार व्यवसायी संघ मार्फत मन्त्रालय लगायत सरकारवाला निकायमा आउन आग्रह गरे।
नेपालबाट बाहिर विदेश जानलाई तपाईँहरू नागरिकता लिएर जान पाउनुहुन्छ? पाउनुहुन्छ? नागरिकता लिएर, नागरिकता देखाएर तपाईँले बाहिर जान दिन्छ? पाइन्छ त? अनि के लिएर जानुपर्छ? त्यो पासपोर्ट कसले दिन्छ? राज्यले दिन्छ। किन दिन्छ? जाऊ भनेर दिन्छ। लामो कुरो के छ र? विदेश जानलाई पासपोर्ट चाहिन्छ, पासपोर्ट राज्यले दिन्छ। जुन देशमा जाने हो त्यो देशको अनुमति, जसलाई हामी भिसा भन्छौँ, जुनसुकै भिसा भए पनि जुन देशमा जाने हो त्यसले दिन्छ। भिसा भनेको त नेपाल सरकारले दिन्छ। कसले दिन्छ? नेपाल आउने मान्छेले दिन्छ। कोही विदेशी नेपाल आउन चाहन्छ भने उसले नेपालको लागि कति देशको लागि हामीले अन अराइभल भिसा होला, कति देशमा पहिले नै लिएर आउनुपर्छ होला। नेपाल आउने मान्छेलाई भिसा चाहिन्छ विदेशीलाई, र विदेश जाने नेपालीलाई भिसा चाहिन्छ, त्यो विदेशी मुलुकले दिने हो, नेपालले दिने होइन। अब दिने मुलुकले बाहिर जाऊ भन्ने अनुमति दियो, आउने मुलुकले आऊ भनेर भिसा दियो, जाने र आउने भएपछि त जानेले जाऊ भन्छ, आउनेले आऊ भन्छ भने बिचमा टाउको दुखाइ कसो किन यहाँ? मलाई अचम्म लागिरहेको छ। मलाई यो कुरा गर्ने त अब यो कुरा गरौँ न। म त प्रस्ताव मैले अस्ति उहाँ अध्यक्षज्यूलाई बोलाएर भने लु गरौँ अब यो काम भनेर। त्यो भने के भने वैदेशिक रोजगार ऐन हामी संशोधन गरेका छौँ। वैदेशिक अधिकार रोहन ऐनमा वैदेशिक रोजगार विभाग सिभाग अनुमति समेत नचाहिने काम गरौँ। श्रम अनुमति के भन्छ हामी यहाँ? श्रम स्वीकृति कसले दिने हो? जसले श्रम स्वीकृति भने जसले तपाईँले श्रम गर्न अनुमति काम दिन्छ त्यसले पो श्रम स्वीकृति दिने हो त। अब श्रम स्वीकृति दिने चाहिँ फल्ना कम्पनी विदेशको, अनि हामी यहाँ श्रम स्वीकृति दिइरहेको छौँ, यो के को तमासा हो यो? हामीले त अनुमति दिने हो, हामीले अनुमति दिने। रामप्रसादजी अमेरिका जान खोज्नुभयो, रामप्रसादजी अमेरिका आइज भनेर भिसा दियो, नेपाल सरकारले जा भनेर के अरे पासपोर्ट दियो। खालि नेपाली के थाहा पाउनु पऱ्यो भने रामप्रसादजी भन्ने मान्छे अमेरिकाको अमुक कम्पनीमा अमुक मान्छेको कार्यालय गएको छ, त्यति एउटा अनुमति राख्ने भइपुग्यो त्यहाँ चाहिँ। त्यो हुने बित्तिकै झन्झटै सिद्धिने यहाँ। तपाईँहरू लाइन लाएर पनि के गर्ने, या गर्ने, वा गर्ने, दुःख दिने, फल्ना चिल्ला गर्ने, तर त्यसको लागि फेरि तपाईँहरू पनि इमान्दार हुनु पऱ्यो। फेरि सवाल के छ भने तपाईँहरू पनि इमान्दार हुनु पऱ्यो नि। राज्य इमान्दार, राज्यका संस्था इमान्दार होला, तपाईँ इमान्दार हुनु पऱ्यो। म ठोकेर भन्न चाहन्छु, यो इमान्दारीको कुरामा ल सँगै बसौँ त। वैदेशिक रोजगार ऐन संशोधन हुँदै रहेछ, यही ऐन संशोधनमा यो व्यवस्थालाई राखौँ। भेरी सिम्पल, सरकारको काम चाहिँ खालि के भने वैदेशिक रोजगारमा गएका मानिसको अनुमति जो छ त्यसको रेकर्ड राख्ने, अनुमति पनि होइन, रेकर्ड राख्ने, वैदेशिक रोजगार व्यवसायीले पठाउने, कसले कहाँ पठायो भन्ने कुराको रेकर्ड नेपाल सरकारले राख्ने, अनुमति दिने मान्छे उसको भयो, अनुमति दिने उसको काम भयो, हामीले रेकर्ड राख्ने काम भयो, झन्झटै खत्तम नि। यहाँ यताको घुमाछ उता घुमाछ, यो कागज चाहियो यो कुरो के भने त्यसमा यदि कसैले त्यो सेवाको दुरुपयोग गर्यो भने त्यो कारवाही चाहिँ फेरि कुनै किसिमको कम्प्रोमाइज गर्ने चाहिँ हुँदैन। ल यो गर्ने हो। ल भोलि तपाईँहरू आउनुहोस्, वैदेशिक रोजगार व्यवसायको महासङ्घको अध्यक्षहरू आउनुहोस्, मन्त्रालय छलफल गर्न तयार छु। मैले भनिगएँ त्यहाँ।
समाजका अध्यक्ष प्रधानको सभापतित्वमा सम्पन्न कार्यक्रममा शुभकामना मन्तव्य राख्दै संघका पूर्व अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य एलपी साबा लिम्बूले हाल विश्वभर 36 करोड र नेपालको 22 लाख जनसङ्ख्या वैदेशिक रोजगारमा रहेको 15 खर्ब रेमिट्यान्स पठाएर योगदान गरेको भन्दै सांसद सावाले वैदेशिक रोजगारले रेमिट्यान्स मात्रै नभित्र्याएर व्यापार घाटाको मौद्रिक सन्तुलन मिलाएको, सिप, जीवनशैली र नयाँ सभ्यता सिकाएकोले यस क्षेत्रलाई सरकारले गम्भीरताका साथ लिनुपर्ने बताए।
नेपालको विभिन्न तथ्याङ्क छ, अस्ति कसले 45 लाख भन्यो, कसले 64 लाख भन्यो, को 22 भन्छ, यस्तै यस्तै छ। खास तथ्याङ्क कोहीसँग छैन, छन्। तर यसले नेपालमा रिमिटेन्स पठाएर करिब 15 खरब, वार्षिक 15 खरब रिमिटेन्स अहिले पठाइरहेको छ। हामीले अस्ति भर्खर बजेट बनाएर पास गऱ्यौँ, त्यो बजेट 19 खरबको छ। भनेको एक वर्षको बजेटको हाराहारी रिमिटेन्स नेपालले प्राप्त गरिरहेको छ। त्यो रिमिटेन्स प्राप्त गर्नेमा वैदेशिक रोजगार तपाईँहरू नेवा समाज लगायत सबैको ठुलो योगदान छ। त्यसकारण यो कर्ममा हुनुहुन्छ, मुलुकको विकासको निम्ति तपाईँहरू खट्नु भएको छ, लाग्नु भएको छ। म यो विषयलाई तपाईँहरूको योगदानलाई धन्यवाद दिन चाहन्छु।
संघका अध्यक्ष भुवन सिंह गुरुङले नीतिगत सुधार नै वैदेशिक रोजगार क्षेत्रलाई सुरक्षित, मर्यादित र व्यवस्थित गर्ने आधार भन्दै मन्त्रालयले संघ मार्फत नै व्यवसायीका समस्याको डिल गर्नुपर्ने माग गरे।
हामीले पनि के गर्ने कसरी जाने भन्ने कुरामा हामी गहन छलफल हुनुपर्छ र विभिन्न सङ्घ संस्था जे भयो भने वैदिक कि त माथि वैदेशिक रोजगार भनेर नाम नलेख्नु, वैदेशिक रोजगार भनेर नाम लेखेको भने वैदेशिक सङ्घमा आएर सहकार्य गरौँ, परामर्श गरौँ, सँगसँगै हिँडौँ, सँगसँगै अगाडि बढौँ भनेपछि त तपाईँको उद्देश्य पनि तपाईँको त्यो वैदेशिक हकहितको, व्यवसायिक हकहितको र कामदारको सुरक्षाको लागि हो भने सङ्घको उद्देश्य पनि त्यही हो भने त कहीँ पनि के अरे दुविधा हुनुपर्ने, कहीँ चाहिँ छुटिनुपर्ने जरुरत त देख्दैन। त्यसले गर्दा आगामी दिनमा पनि यहाँहरूको सल्लाह, सहयोग, साथ र यहाँहरूले जे भन्छ व्यवसाय हक हित र कामदारको सुरक्षा, त्योभन्दा बाहिर भुवनसिंह गुरुको हात जाँदै जाँदैन, सिर्फ हक हित र सुरक्षामा जान्छ भन्ने चाहिँ प्रतिबद्धता चाहिँ विश्वास दिलाउँदै।
नेपाल वैदेशिक रोजगार व्यवसायी एकता समितिका अध्यक्ष हरिबहादुर पाण्डे छेत्रीले सही समस्याको समाधान लागत निर्धारण गरेर सेवा निर्धारण हुनुपर्ने माग गर्दै गन्तव्य मुलुकसँग छलफल नगरी तलब तोक्ने प्रवृत्तिले समस्या निम्त्याउने बताए।
हामीले आजको दिनसम्म फ्री भिसा फ्री टिकट एकाध कम्पनीमा पठाएको छौँ होला, होइन भने हामीले पैसा लिएको छौँ, पैसा लिनुपर्ने हाम्रो बाध्यता छ र हामीले फ्री भिसा फ्री टिकटमा सबै ठाउँमा हामीले पठाएको छैनौँ। त्यसले गर्दा हामीले व्यवसायले मागिरहेका छौँ कि हाम्रो सेवा शुल्क निर्धारित होस्, ताकि पहिला अरबमा गल्फ कन्ट्री पठाउँदा 70,000 र मलेसिया पठाउँदा 80,000 रुपियाँ राज्यले तोकिदिएको थियो। कमसेकम त्यति पैसाको रसिद कामदारले व्यवसायीसँग लिन्थ्यो। अहिले फ्री भिसा फ्री टिकटको नाममा कामदारहरू सरकारले ठगिरहेको छ, ठग्ने प्रयत्न गरिरहेको छ। त्यसले गर्दा हामी व्यवसायीलाई अप्ठ्यारो पार्ने काम भएको छ माननीय मन्त्रीज्यू।
जापान इम्प्लोइमेन्टको अडिसन काउन्सिल JECC का अध्यक्ष मदन कुमार महतले जापान जानका लागि मुलुकका सबै क्षेत्रबाट परीक्षा दिन पाउने व्यवस्था हुनुपर्नेमा जोड दिए।
हामीले के बुझ्नुपर्छ भन्दाखेरि जापान सरकारले एसएसडब्लुमा काम गर्नको लागि तोकिदिएको मापदण्ड नै पर्याप्त छ। जुन मापदण्ड भनेको कुनै पनि एसएसडब्लुमा जाने कामदारले उसले N4 Japanese भाषाको N4 लेभलको जाँच पास गर्नुपर्छ भने ऊ जाने जुन क्षेत्रमा काम गर्न जाने हो त्यसको चाहिँ सिप परीक्षण पास गर्नुपर्छ। त्यो नै म्यान्डेटरी आवश्यकता हो। यदि कुनै कामदारले चाहे जुम्लामा भएको होस् चाहे चाहिँ ताप्लेजुङमा भएको होस्, त्यसले आफ्नो ठाउँमा पढेर भाषा पढेर त्यसले त्यो पास गर्न सक्छ र अरूले चाहिँ सिप परीक्षा दिएर पास गर्न सक्छ भने त्यो त्यहाँ जान योग्य हुन्छ। अन्य प्रावधानहरू यसको लागि उपयुक्त छैन भन्ने कुरा म यहाँ माननीय मन्त्रीज्यू समक्ष राख्न चाहन्छु।
कार्यक्रममा संघको नवनिर्वाचित कार्यसमितिका पदाधिकारी तथा सदस्य, मध्याह्न दैनिकका सम्पादक मदन कुमार श्रेष्ठ सहित सल्लाहकारहरू र चन्दादाताहरूलाई सम्मान गरिएको थियो। कार्यक्रम उपाध्यक्ष प्रवीण श्रेष्ठ र सचिव गगन श्रेष्ठले सञ्चालन गरेका थिए।